बागमती समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
नमस्कार, बागमती समाचारमा स्वागत छ। म पूजा बोगटी। सुरु गरौँ आजका प्रमुख समाचार। रामेछापमा बस दुर्घटना हुँदा ज्यान गुमाएका 12 जना मध्ये 10 जनाको सनाखत, 8 जना घाइतेको उपचार जारी। नेकपाको प्रतिबद्धता पत्र सार्वजनिक, 10% आर्थिक वृद्धि, प्रतिवर्ष 5 लाख रोजगारी, प्रत्यक्ष निर्वाचित कार्यकारी लगायतका आश्वासन। फागुन 3 गतेभित्र घोषणापत्र सार्वजनिक गरी पेश गर्न निर्वाचन आयोगको निर्देशन। चुनाव प्रचार प्रसारको अवधि 4 देखि 18 गतेसम्म। भ्रष्टाचार नियन्त्रणमा नेपालको अवस्था नसुध्रिएको ट्रान्सपेरेन्सी इन्टरनेसनलको तथ्याङ्क। दक्षिण एसियामा भुटान बाहेक सबै कमजोर। र 6 महिनामा 6 खर्ब 90 अर्ब बजेट खर्च, अनुत्पादक आयोजनाको 1 खर्ब 19 अर्ब कटौती। बागमती समाचार अब विस्तारमा। रामेछाप सदरमुकाम मन्थली नजिक बस दुर्घटना हुँदा ज्यान गुमाएका 12 जनामध्ये 10 जनाको सनाखत गरिएको छ। मृत्यु हुनेमा रामेछापको लिखु तामाकोसी गाउँपालिका 7 का 38 वर्षीय भीमबहादुर तामाङ, सोही ओडाकी 35 वर्षीय सानु माया तामाङ, 26 वर्षीय रमिता तामाङ र 31 वर्षीय तारा तामाङ, लिखु तामाकोसी 4 की 22 वर्षीय बबी तामाङ र 26 वर्षीय दिपेन्द्र बस्नेत, लिखु तामाकोसी 6 का दिपेश बस्नेत र रिकु 6 की 45 वर्षीय मानकुमारी बरुवाल, सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 का 34 वर्षीय शिव श्रेष्ठ र दोलाखाको भीमेश्वर नगरपालिका 8 का 60 वर्षीय मानबहादुर तामाङ रहेका मन्थली अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर केशव सिंह धामीले जानकारी दिए। मृतक दुईजनाको सनाखत हुन बाँकी रहेको उनले बताए। रामेछापका प्रहरी नायब उपरीक्षक भोला भट्टका अनुसार उक्त दुर्घटनामा बसका चालक सहित 8 जना घाइते भएका थिए। घाइतेको खुरकोट स्थित शुभजीवन अस्पताल, मन्थली अस्पताल र तामाकोसी अस्पतालमा उपचार भइरहेको छ। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको उनले बताए। बसका बाँकी यात्रुको अझै खोज तलास जारी रहेको प्रहरीले जनाएको छ। काठमाडौँबाट ओखलढुङ्गा जाँदै गरेको अरनीको यातायातको प्रदेश 03 01 005 ख 9975 नम्बरको बस आज बिहान रामेछाप मन्थली नगरपालिका 6 मसानटार स्थित सडकबाट करिब 100 मिटर तल तामाकोसी नदीमा खसेको हो। नेकपाको घोषणा पत्र आगामी 2082 फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नेपाली कम्युनिस्ट पार्टीले आफ्नो चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। प्रतिबद्धता पत्र राजनीतिक स्थिरता, नयाँ चरणको आर्थिक सुधार र सामाजिक न्याय सहितको समृद्धिलाई प्रमुख आधार स्तम्भ मानिएको छ। पार्टीले शासकीय स्वरूपमा सुधार गर्दै मन्त्री परिषदको आकार घटाउने, निर्वाचन प्रणालीलाई कम खर्चिलो बनाउने र उच्च स्तरीय सम्पत्ति छानबिन आयोग गठन गरी भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने प्रतिज्ञा गरेको छ।
22वटा विभिन्न कम्युनिस्ट तथा समाजवादी घटकहरूको एकीकरणपछि बनेको नेपाली कम्युनिस्ट पार्टीले आगामी 2082 फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आफ्नो विस्तृत प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। तारा चुनाव चिन्ह लिएर मैदानमा उत्रिएको सो पार्टीले सुशासन र रोजगारी समाजवादको तयारी तथा राष्ट्रियता र लोकतन्त्रको रक्षा हाम्रो जिम्मेवारी भन्ने मूल नाराका साथ स्वाधीन र समृद्ध नेपाल निर्माणको मार्गचित्र प्रस्तुत गरेको हो। पार्टीले विगतका राजनैतिक परिवर्तनहरूको नेतृत्व आफूले गरेको दावी गर्दै अब देशको आर्थिक र सामाजिक अवस्था बदल्ने संकल्प गरेको छ। प्रतिबद्धता पत्रमा राजनैतिक स्थिरता, भ्रष्टाचार नियन्त्रण, नयाँ चरणको आर्थिक सुधार र सामाजिक न्याय सहितको समृद्धिलाई प्राथमिकता दिइएको छ। पार्टीले विद्यमान निर्वाचन प्रणाली खर्चिलो र भ्रष्टाचारलाई बढावा दिने खालको भएको ठहर गर्दै यसमा व्यापक सुधारको प्रस्ताव गरेको छ। प्रतिबद्धता पत्रमा जेनजी पुस्ताको मर्म र मुलुकको आवश्यकता अनुरूप शासकीय स्वरूप र निर्वाचन प्रणालीमा परिमार्जन गरिने बताउँदै यस अन्तर्गत सानो आकारको मन्त्री परिषद गठन गर्ने, सांसदहरूलाई विधायकको भूमिकामा मात्र सीमित राख्ने र संघीयताको मर्म अनुसार अधिकारको बाँडफाँड गर्ने योजना अघि सारिएको छ।
हामीले संविधान बनाउने बेलामा नै लामो छलफलपछि 10 वर्ष पुरा भएपछि यो संविधानको पुनर्मूल्याङ्कन अथवा समीक्षा गर्नुपर्दछ र यसलाई परिमार्जन गर्ने, संशोधन गर्न जे आवश्यक छ त्यो गर्नुपर्छ भनिएको पनि थियो। अहिले जेनजी आन्दोलनको बेलामा पनि यो प्रश्न त्यसरी नै गम्भीर ढङ्गले उठेको छ। त्यसकारण यो हाम्रो चाहिँ संविधानमा चाहे त्यो शासकीय स्वरूपसँग सम्बन्धित कुरा होस्, चाहे त्यो निर्वाचन प्रणालीसँग सम्बन्धित कुरा होस् या अन्य कुराहरूमा पनि हामीले संविधानको पुनरावलोकन गर्ने र परिमार्जन गर्ने कुरालाई पनि प्राथमिकतामा राखेका छौँ।
यस्तै नेकपाले सुशासनलाई पार्टीको मुख्य प्रस्थान बिन्दु बनाउँदै सार्वजनिक पद धारण गरेका सबै व्यक्तिको सम्पत्ति छानबिन गर्न एक वर्षको समय सीमा तोकी उच्च स्तरीय सम्पत्ति छानबिन आयोग गठन गर्ने प्रतिबद्धता गरिएको छ। भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर्ने, अख्तियार र सतर्कता केन्द्रलाई एकीकृत गरी शक्तिशाली लोकपाल गठन गर्ने र डिजिटल प्रशासन मार्फत सरकारी सेवालाई फेसलेस र पेपरलेस बनाउने दावी गरिएको छ। आगामी 5 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धिदर 10% माथि हासिल गर्ने महत्वाकांक्षी लक्ष्य पार्टीले लिएको छ। प्रतिवर्ष 5 लाख रोजगारी सिर्जना गर्ने, 1 लाख रिटर्नी युवालाई उद्यमी बनाउने र वैदेशिक लगानीलाई उत्पादनमूलक क्षेत्रमा आकर्षित गर्ने नीति लिएको छ। आगामी दशकलाई कृषि लगानी दशक घोषणा गर्दै 2 वर्षभित्र प्रमुख खाद्यान्नमा आत्मनिर्भर हुने योजना अघि सारिएको छ। यस्तै नेकपाले निशुल्क स्वास्थ्य, गुणस्तरीय शिक्षा र खेलकुद विकासमा जोड दिएको छ। स्वास्थ्य सेवालाई पूर्ण रूपमा निशुल्क र मौलिक हकको रूपमा कार्यान्वयन गर्ने पार्टीको नीति छ। खेलकुदलाई समृद्धिको आधार मान्दै खेलाडीको पुरस्कार राशि दोब्बर बनाउने र 50,000 क्षमताको स्मारक राष्ट्रिय रंगशाला निर्माण गर्ने प्रतिबद्धता गरिएको छ। नेकपाले आगामी 5 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने र प्रति व्यक्ति खपत 750 किलोवाट घण्टा पुर्याउने लक्ष्य राखिएको छ। साथै संघीयताको प्रभावकारी कार्यान्वयनका लागि एक वर्षभित्र आवश्यक कानून निर्माण गर्ने र बजेटको 60% हिस्सा प्रदेश र स्थानीय तहमा पठाउने उल्लेख गरेको छ। संविधान प्रदत्त मौलिक हकको पूर्ण कार्यान्वयनलाई जोड दिँदै पार्टीले शिक्षा र स्वास्थ्यलाई नाफामूलक व्यापारबाट सेवामूलक क्षेत्रमा रूपान्तरण गर्ने प्रतिबद्धता जनाएको छ। स्वास्थ्य बीमालाई 100% नागरिकसम्म पुर्याउने, गरिब तथा विपन्नको प्रिमियम राज्यले बिहोर्ने र नसर्ने रोगहरूको निशुल्क उपचारको व्यवस्था गर्ने उल्लेख गरिएको छ। शिक्षातर्फ एक पालिका एक स्मार्ट विद्यालयको अवधारणा र विश्वविद्यालयहरूलाई राजनैतिक हस्तक्षेप मुक्त बनाउने योजना रहेको छ। साथै दलित, महिला, जनजाति, मधेसी र सीमान्तकृत समुदायको अधिकार सुनिश्चित गर्दै सामाजिक सुरक्षालाई योगदानमा आधारित बनाई जीवनचक्रभर विस्तार गर्ने नीति लिएको छ। नेपाली कम्युनिस्ट पार्टीले आगामी निर्वाचनको सन्दर्भमा आफ्नो चुनावी घोषणा पत्र सार्वजनिक गर्दै मुलुकमा राजनैतिक दलहरूलाई 4 मुख्य वर्गमा विभाजन गरेको छ। पार्टीले आफूलाई एकमात्र क्रान्तिकारी शक्ति दावी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लगायतका नयाँ शक्तिहरूलाई सिद्धान्तहीन पपुलिस्ट र भदौ 24 को विध्वंसकारी तत्त्वसँग सम्बन्धित रहेको गम्भीर आरोप लगाएको छ।
घोषणापत्रमा राजनैतिक शक्तिहरूलाई क्रान्तिकारी, यथास्थितिवादी, पपुलिस्ट र प्रतिगामी पुनरुत्थानवादी गरी चार भागलाई वर्गीकरण गरिएको छ। नेकपाले आफूलाई क्रान्तिकारी शक्तिको रूपमा प्रस्तुत गर्दै समाज रूपान्तरणको स्पष्ट समाजवादी कार्यदिशा भएको दावी गरेको छ। अर्कोतर्फ नेकपा एमाले र नेपाली कंग्रेसलाई यथास्थितिवादीको संज्ञा दिँदै उनीहरूसँग मुलुक अगाडि बढाउने कुनै नवीन अवधारणा नभएको टिप्पणी गरिएको छ। पार्टीले विशेष गरी नयाँ उदाउँदा शक्तिहरू पपुलिस्टमाथि प्रहार गरेको छ। यस्ता शक्तिहरूले मुलुकका समस्या समाधान गर्न नसक्ने र उनीहरू देश र जनताको हितमा नरहेको दावी नेकपाको छ। त्यसैगरी राप्रपालाई प्रतिगामी पुनरुत्थानवादी शक्तिको रूपमा चित्रित गरिएको छ। हामीले व्यवस्था बदल्यौं, अब अवस्था पनि हामीले नै बदल्नेछौं भन्दै नेकपाले अरू दलले गफ मात्र गर्ने तर आफूले काम गरेर देखाउने प्रतिबद्धता व्यक्त गरेको छ।
एमाले अध्यक्ष एवं झापा 5 का प्रतिनिधि सभा उम्मेद्वार केपी शर्मा ओलीले परिवर्तन आगो लगाएर नभई निर्माण गरेर हुने बताएका छन्। समृद्ध नेपाल निर्माणका लागि विकास, सामाजिक न्याय र राष्ट्रिय एकता अपरिहार्य रहेको उनको भनाइ छ। रासोपाका वरिष्ठ नेता बालेन शाहप्रति टिप्पणी गर्दै उनले आफ्नै जिल्लामा नपत्याएपछि अर्कै क्षेत्र खोज्दै हिँडेको आरोप लगाएका छन्।
प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिएसँगै विभिन्न राजनीतिक दलका नेताहरूले आफ्ना चुनावी कार्यक्रमलाई तीव्र बनाएका छन्। यसैलाई निरन्तरता दिँदै झापा 5 का उम्मेद्वारहरूले पनि आआफ्ना चुनावी प्रचारलाई तीव्र बनाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग चुनाव लड्न रासपाका वरिष्ठ नेता बालेन शाह झापा 5 मा पुगेसँगै यो क्षेत्र अहिले सबैको चासोको केन्द्र बनेको छ। आगामी निर्वाचनमा कसले बाजी मार्ला भन्नेमा सबैको कौतूहलता छ। तर एमाले अध्यक्ष ओलीले भने जेनजी आन्दोलनपछि बदलिएको राजनीतिक परिस्थितिमा पनि फेरि पनि एमालेको सरकार र फेरि पनि केपी शर्मा ओलीको सरकार बन्ने दावी गर्दै आएका छन्। उनले आफ्नो क्षेत्रमा विश्वास गुमाएकाले मात्रै क्षेत्र परिवर्तन गर्ने बताएका छन्। मंगलबार झापाको गौरीगञ्जमा आयोजित एक कार्यक्रममा अध्यक्ष ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेनप्रति लक्षित गर्दै आफ्नै क्षेत्रमा विश्वास गुमाएका नेताहरू नयाँ क्षेत्रको खोजीमा आउने गरेको टिप्पणी गरे। उनले आफ्नो क्षेत्रमा विश्वास गुमाएकाहरू नयाँ ठाउँ चहार्दै हिँडेको बताएका हुन्। काठमाडौँमा जितिसकेको मान्छेले त्यहाँबाटै लड्ने किन आँट नगरेको उनको प्रश्न छ। आफूले काम गर्न नसकेपछि अरू नयाँ ठाउँमा जानुपर्ने बाध्यता आइलागेको उनको आरोप छ।
हामीले थाहा पाउनुपर्छ, आफ्नै जिल्लाबाट कोही मान्छे किन चुनाव लड्दैन? आफ्नै जिल्लामा कसैले पत्याउने स्थिति छैन, त्यहाँ ढाँट्न सकिँदैन। काठमाडौँमा जितिसकेको मान्छेले त्यहाँबाटै किन आँट गर्दैन फेरि लड्न? किन यहाँ हो? यो साथीहरूले बुझ्नुभएको छ, दाजुभाइ दिदीबहिनीहरूले बुझ्नु।
पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले आफ्नो पार्टीले सुरु गरेका विकासका आयोजनाहरूले जनताको जीवनस्तर परिवर्तन ल्याएको दावी गरे। समृद्ध नेपालको अभियानलाई सार्थक बनाउन सबै एकजुट हुनुपर्ने उनको भनाइ छ। अध्यक्ष ओलीले आफू 26-27 सालदेखि नै यस क्षेत्रको विकासमा जोडिएको स्मरण गर्दै झापाको परिवर्तन आफ्नै आँखाले देखेको बताए। विगतमा उपहास गरिएका हुलाकी राजमार्ग र ठूला पुलहरू आज यथार्थमा परिणत भएको उनको भनाइ छ। राजनीतिक रूपमा उनले एमालेको नेतृत्वमा मात्रै नेपालको अन्तर्राष्ट्रिय साख जोगिने र विकासले गति लिने दावी गरे।
म 26-27 सालदेखि यस ठाउँमा आउने र सङ्गठन गर्ने गरेको हुँ। 26, 27, 28, 29 सालसम्म। 30 सालमा जेल परेपछि मैले यतातिर आउने मौका मिलेको थिएन। जेलबाट छुटेपछि केही समय मैले यता गाउँघरतिर आउने मौका मिलेको थिएन। फेरि 47 सालको अन्तिमबाट फागुन चैतबाट म यो ठाउँमा आउन थालेँ। यहाँहरूसँग भेटघाट भइरहेको छ र यहाँहरूले आफैले भनिसक्नु भएको छ यो ठाउँमा ठुलो परिवर्तन आएको छ।
तर उनलाई कुनै पनि हालतमा चुनाव जित्न नदिने रणनीतिमा बालेन छन्। उनी ओलीलाई हराएर भावी प्रधानमन्त्री बन्न चाहन्छन्।
त्यसैले पनि उक्त क्षेत्रमा कसले बाजी मार्ला भन्ने सर्वत्र चासो छ। चुनावको मिति नजिकिएसँगै काठमाडौँ महानगरपालिकाका पूर्व मेयर समेत रहेका बालेनले राजनीतिक भाषण भन्दा पनि मतदातालाई भेट्ने र आफूहरूको चुनाव चिन्ह घन्टी हल्लाउने गर्दै आएका छन्। उनले अहिलेसम्म कुनै राजनीतिक दलका नेताहरूलाई गाली गरेको, कटाक्ष गरेको सुनिएको छैन। उनले आगामी फागुन पहिलो साता सबै क्षेत्रको माग समेट्ने गरी घोषणापत्र ल्याउने बताउँदै आएका छन्। झापाको गौरीगञ्जसँगको सम्बन्ध विक्रम सम्वत 2026 सालदेखि नै रहेको स्मरण गर्दै अध्यक्ष ओलीले 26, 27, 28, 29 सालसम्म आफू त्यहीको संगठनमा खटिएको बताए। 30 सालमा जेल परेपछि केही समय आउन नपाएको, तर 47 सालको अन्तिमदेखि फेरि उक्त ठाउँसँगको यात्रा निरन्तर रहेको उनको भनाइ छ। विकासका पूर्वाधारबारे चर्चा गर्दै अध्यक्ष ओलीले हुलाकी राजमार्ग आफ्नै पहलका कारण सफल भएको दावी गरे। तर उनको यो दावीलाई मतमा परिणत गर्न सक्छन् या सक्दैनन् त्यो भने आगामी फागुन 21 गतेपछि नै थाहा हुनेछ।
मधेसका सम्मानित नेता स्वर्गीय गजेन्द्र नारायण सिंहको शालिगमा परैबाट माला फ्याँकेर हिँडेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह विवादमा परेका छन्। मंगलबार सप्तरी सदरमुकाम राजविराज आउँदा सन रुफ सहितको गाडीबाटै हात हल्लाउँदै गजेन्द्र नारायणको शालिगतिर माला फ्याँकेपछि उनी विवादमा परेका हुन्। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि मतदाता तान्न तराई मधेसमा दोस्रो पटक छिरेका उनी दक्षिण भारतीय फिल्मको शैलीमा देखिएका थिए। बालेन्द्र आउने भएपछि मंगलबार बिहानैदेखि सडकमा सयौं सर्वसाधारण र रासोपा कार्यकर्ता जम्मा भएका थिए। तर राजविराज स्थित गजेन्द्र चोक पुगेका उनी ओर्लिने अपेक्षा गरिएपछि बालेन रुफवाला गाडीबाट झरेनन्। उनी फिल्मी शैलीमा हात हल्लाउँदै हात मिलाउँदै गाडीमा अघि बढिरहे। गजेन्द्र नारायण सिंह गजेन्द्र बाबुको शालिगमा माला अर्पणका लागि उनलाई माला समेत उपलब्ध गराइएको थियो। तर उनी गाडीबाट नझरी सन रुफमै निस्किएर माला शालिगतिर फ्याँक्दै हिँडेपछि समर्थकहरू रिसाएका हुन्। बालेन्द्र गजेन्द्र नारायणको शालिगमा माला अर्पण गरे न पार्टी कार्यालयमा पुगेर झर्ने जागर चलाए। उनले गजेन्द्र नारायणको शालिगमा माला फ्याँकेर अघि बढेपछि समर्थकहरू रिसाएका छन्। गजेन्द्र नारायणको शालिगमा बालेनले सम्मान प्रकट गर्ने अपेक्षा विपरीत नरोकी हिँडेपछि घण्टौं कुरेका समर्थकमा निराशा देखिएको छ। यसैबीच उनको यो गतिविधिलाई लिएर सर्वसाधारणदेखि विभिन्न राजनीतिक दलका नेताहरूले समेत सामाजिक सञ्जालबाट आलोचना गरिरहेका छन्। उनले मधेसको माटो र संवेदनामाथि फेरि एकपटक प्रहार भएको कतिपयको आरोप छ। निर्वाचन आयोगले राजनीतिक दलहरूलाई आउँदो फागुन 3 गतेभित्र निर्वाचन घोषणापत्र सार्वजनिक गरी बुझाउन निर्देशन दिएको छ। आयोगले मंगलबार आचार संहिताको दफा 37 बमोजिम दलले आयोगमा दुई उम्मेद्वारलाई निर्वाचन कार्यालयमा पेश गर्न निर्देशन दिएको हो। निर्वाचन आचार संहिताको दफा 37मा दल वा उम्मेद्वारले घोषणापत्र सार्वजनिक गरी त्यसको आधारमा चुनाव प्रचार गर्नुपर्ने उल्लेख छ। 37को 2(1) अनुसार घोषणापत्र दलले आयोग र उम्मेद्वारले निर्वाचन कार्यालयमा पेश गर्नुपर्नेछ। आचार संहितामा प्रगतिको कार्य प्रतिवेदन प्रत्येक वर्ष सर्वसाधारणको जानकारीका लागि सार्वजनिक गर्नुपर्ने उल्लेख छ। प्रतिनिधि सभा निर्वाचन आउँदो फागुन 21 गते हुँदैछ। हालसम्म अधिकांश दलले घोषणापत्र सार्वजनिक गरेका छैनन्। फागुन 4 देखि 18 गतेसम्म चुनाव प्रचार प्रसारको अवधि तोकिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 47 जिल्लाका 110 निर्वाचन क्षेत्रका 1,37,91,000 मतपत्र छापिएका छन्। निर्वाचन आयोगका अनुसार डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम, पश्चिम भाग, सल्यान, सुर्खेत, बाजुरा, अछाम, बझाङ, डोटी, डडेलधुरा, दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर, पाँचथर, इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी, ताप्लेजुङ, सङ्खुवा सभाको मतपत्र छपाई भएको छ। यस्तै सोलुखुम्बु, खोटाङ, धनकुटा, बागलुङ, गुल्मी, झापा, गोर्खा, म्याग्दी, पर्वत, बर्दघाट, सुस्ता पश्चिम, नवलपरासी, मोरङ, उदयपुर, मुस्ताङ, लमजुङ, तनहुँ, स्याङ्जा, बर्दिया, रुकुम पूर्व, दाङ र बाँकेका मतपत्र छापिएका हुन्। आयोगका अनुसार अहिले दैनिक 15 लाख मतपत्र छपाई भइसकेको छ। यसैगरी समानुपातिक निर्वाचन प्रणालीतर्फ 2,08,30,000 मतपत्र छपाइसकेका छन्। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत 2,03,23,000 मतपत्र छाप्नुपर्नेछ। प्रधानमन्त्री सुशीला कार्कीले चुनावी सुरक्षामा कति पनि चुक्न नदिनेतर्फ सतर्क रहन नेपाली सेनालाई निर्देशन दिएकी छिन्। महाशिवरात्रि तथा सेना दिवसको पूर्व सन्ध्यामा सैनिक मुख्यालय जंगी अड्डामा मंगलबारदेखि सुरु भएको पृतनापति समन्वयात्मक बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले विगतमा सुरक्षा संयन्त्रहरूबीच समन्वयमा कतै त्रुटि र रिक्तता भएका रहेछन् भने अब त्यो अवस्था दोहोरिन नदिन सुझाव दिइन्। निर्वाचनलाई सुरक्षित वातावरणमा सम्पन्न गर्न नेपाल सरकारबाट स्वीकृति भएको प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना 2082 अनुसार नेपाली सेनालाई प्राप्ति जिम्मेवारीहरू उत्कृष्ट ढंगबाट सम्पादन गर्नेमा आफू पूर्ण विश्वस्त रहेको प्रधानमन्त्री कार्कीले स्पष्ट पारिन्। जनतालाई सुरक्षाको प्रत्याभूति दिँदा तथा सबै राजनीतिक दलका राजनीतिक गतिविधिलाई बिना अवरोध सञ्चालन गर्ने वातावरण सृजना गर्न आग्रह गर्दै उनले अन्य निकायसँगको सहकार्यमा स्पष्ट कार्य योजनासहित अघि बढ्न निर्देशन दिइन्। नेपाली सेनाका विभिन्न विभाग, महानिर्देशनालय, निर्देशनालयका प्रमुखका साथै पृतनापतिहरूको सहभागिता रहेको उक्त बैठकमा प्रधान सेनापति अशोकराज सिग्देलले स्वागत गर्दै समग्र सुरक्षा व्यवस्थाको अवस्थाबारे जानकारी गराएका थिए। बैठकमा सहभागीहरूले आआफ्नो जिम्मेवारी क्षेत्रको वस्तु स्थिति, सम्पादन गरेका कार्यहरूको समीक्षा एवं सुझाव प्रस्तुत गर्नका साथै समसामयिक विषयमा छलफल गर्ने सैनिक सूचना तथा जनसम्पर्क निर्देशनालयले जनाएको छ। बागमती समाचार जारी छ, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मंगलबार ट्रान्सप्यारेन्सी इन्टरनेसनलले प्रतिवेदन सार्वजनिक गरेको छ। भ्रष्टाचार नियन्त्रणमा नेपाललाई 34 अङ्क मात्र प्राप्त भएको छ। दक्षिण एसियामा भुटान बाहेक सबै कमजोर भएको टीआईको तथ्याङ्क छ। राजनीतिक नेतृत्वलाई भ्रष्टाचार नियन्त्रणप्रति दृढ प्रतिबद्धता जनाउन, कानूनको पूर्ण कार्यान्वयन गर्न, अन्तर्राष्ट्रिय प्रतिबद्धता लागू गर्न र नियमकारी निकाय सुदृढ बनाउन टीआईले आह्वान गरेको छ।
ट्रान्सपरेन्सी नेपालले भ्रष्टाचार नियन्त्रणमा कुनै ठोस प्रगति गर्न नसकेको प्रतिवेदनले देखाएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले मंगलबार सार्वजनिक गरेको भ्रष्टाचार धारणा सूचाङ्क सीपीआई 2025 का अनुसार नेपालको भ्रष्टाचार सम्बन्धी सूचाङ्क यथावत नै रहेको छ। नेपालको स्थिति गत वर्षकै यस वर्ष पनि 34 अङ्कमै सीमित भएको छ। 6वटा अन्तर्राष्ट्रिय संस्थाले सन् 2025 को अगस्तसम्म उपलब्ध सुशासन सम्बन्धी तथ्याङ्कका आधारमा नेपालको स्कोर निर्धारण गरेको टीआई नेपालका अध्यक्ष मदन कृष्ण शर्माले जानकारी दिए। उनका अनुसार लामो समयदेखि नेपालले 35 भन्दा कम अङ्क प्राप्त गर्दै आएको छ। सूचाङ्कमा 100 अङ्कले भ्रष्टाचार रहित र 0 अङ्कले अत्याधिक भ्रष्ट अवस्थालाई जनाउने गर्दछ। सन् 2025मा विश्वका 2/3 देशले 100मा 50 भन्दा कम अङ्क प्राप्त गरेका छन्, जसले ती देशहरू भ्रष्टाचार नियन्त्रण गर्न असफल रहेको संकेत गर्दछ। नेपालले अङ्क प्राप्त गर्नुले नेपालको सत्तामा आएकाहरूले भ्रष्टाचार विरुद्ध प्रभावकारी काम गर्न नसकेको पुष्टि गरेको अध्यक्ष शर्माले बताए। भदौ 23 र 24मा देखिएको जेन्जी आन्दोलन तथा मुलुकले बेहोरेको अपूरणीय धन तथा क्षतिको मूल कारणमध्ये बढ्दो भ्रष्टाचार रहेको दावीलाई यस सूचाङ्कले थप पुष्टि गरेको उनको भनाइ छ।
उनका अनुसार भ्रष्टाचारग्रस्त मुलुकहरूमा सन् 2025मा जेनजी पुस्ताको नेतृत्वमा भ्रष्टाचार विरुद्ध प्रदर्शनहरू भएका छन्। नेपाल, माडागास्कर, फिलिपिन्स र इन्डोनेसिया लगायतका देशमा युवाहरूले नेतृत्व तहको शक्ति दुरुपयोग, सुलभ सार्वजनिक सेवा, रोजगारी र आर्थिक अवसरबाट वञ्चित हुनु परेको भन्दै सडक आन्दोलन गरेका छन्। उनले जेनजी तथा युवा आन्दोलनबाट राजनैतिक भ्रष्टाचार निर्मूल गर्ने चाहना स्पष्ट रूपमा देखिएको बताए। आसन्न निर्वाचनबाट भ्रष्टाचारमा नमुछिएका इमान्दार र प्रतिबद्ध नेतृत्व चयन हुनुपर्ने उनको भनाइ छ। यस्तो नेतृत्व चयन हुन सके मात्र दशकौंदेखि जगडिएको भ्रष्टाचार नियन्त्रणमा ठोस सुधार सम्भव हुने आशा गर्न सकिने उनको दावी छ।
जेनजी तथा युवा आन्दोलनबाट राजनीतिक भ्रष्टाचार निर्मूल गर्न नेपाली जनसमुदाय तत्पर रहेको अहिलेको परिप्रेक्ष्यमा आसन्न निर्वाचनबाट मुलुकको शासनभार सम्हाल्न भ्रष्टाचारमा नमुछिएका स्वच्छ, इमान्दार तथा प्रतिबद्ध राजनीतिज्ञको चयन हुनु जरुरी छ। यसो हुन सके मात्र दशकौंदेखि बेलगाम रहेको भ्रष्टाचार नियन्त्रणको स्थितिमा ठोस सुधार हुन सक्ने आशा गर्न सकिन्छ। यसका लागि निर्वाचित भएर आउने जनप्रतिनिधिहरू राजनीतिक, सामाजिक र आर्थिक क्षेत्रमा रहेका मुख्य समस्या एवं कमी कमजोरीहरू समाधान गर्नेतर्फ केन्द्रित रहनुका साथै जेनजी आन्दोलनको उद्देश्य प्राप्तितर्फ संवेदनशील हुन जरुरी छ।
पछिल्लो दशकमा विश्वव्यापी रूपमा भ्रष्टाचार नियन्त्रणमा पनि प्रगति न्यून रहेको देखाएको छ। सर्वेक्षणमा समेटिएका 182 देशमध्ये अधिकांश देशको अवस्था विगत वर्षको तुलनामा कमजोर बनेको छ। सूचाङ्क अनुसार 2025मा विश्वको औसत स्कोर 42 कायम भएको छ, जुन अघिल्लो वर्षभन्दा एक अङ्क कम रहेको छ। एक दशकअघि 80 भन्दा बढी अङ्क प्राप्त गर्ने देशको संख्या 12 रहेकोमा यस वर्ष घटेर 5मा सीमित भएको छ। सन् 2012 यता 50 भन्दा बढी देशमा भ्रष्टाचार नियन्त्रणको अवस्था झनै खस्किँदै गएको टीआईले जनाएको छ। सुधार देखाउने देशको संख्या भने 31 मात्र रहेको छ। यस वर्ष पनि डेनमार्क सबैभन्दा कम भ्रष्टाचार हुने देशको सूचीमा शीर्ष स्थानमा रहँदै 89 अङ्क प्राप्त गर्न सफल भएको छ। दक्षिण सुडान र सोमालिया भने 9-9 अङ्कसहित सबैभन्दा बढी भ्रष्टाचार हुने देशका रूपमा सूचीकृत भएका छन्। दक्षिण एसियामा भुटान बाहेक सबै कमजोर रहेका छन्। दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटानले 71 अङ्क प्राप्त गर्दै तुलनात्मक रूपमा राम्रो स्थिति देखाएको छ। भारत र मालदिप्सले समान 39 अङ्क, श्रीलङ्काले 35, पाकिस्तानले 28, बङ्गलादेशले 24 र अफगानिस्तानले 16 अङ्क प्राप्त गरेका छन्। छिमेकी मुलुक चीनको अङ्क 43 रहेको छ। भुटान बाहेक अधिकांश दक्षिण एसियाली देशमा भ्रष्टाचार गम्भीर समस्याका रूपमा कायम रहेको सूचाङ्कले देखाएको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले भ्रष्टाचार प्रवृत्तिका रूपमा बढ्दै जानु गम्भीर चिन्ताको विषय भएको जनाएको छ। स्थापित प्रजातान्त्रिक देशहरूमा समेत नेतृत्व छाएका कारण भ्रष्टाचार बढ्दै जाँदा लोकतन्त्र कमजोर बन्दै गएको, नागरिक स्वतन्त्रता साँघुरिँदै गएको र विकास अपेक्षित गतिमा अघि बढ्न नसकेको अवस्था सिर्जना भएको टीआईको निष्कर्ष छ। टीआईले राजनीतिक नेतृत्वलाई भ्रष्टाचार नियन्त्रणप्रति दृढ प्रतिबद्धता जनाउन, कानूनको पूर्ण कार्यान्वयन गर्न, अन्तर्राष्ट्रिय प्रतिबद्धता लागू गर्न र नियमनकारी निकाय सुदृढ बनाउन आह्वान गरेको छ।
अब आर्थिक समाचार। सरकारले मंगलबार बजेटको अर्धवार्षिक समीक्षा गरेको छ। कुल बजेट र खर्च आर्थिक वर्ष 2082-83 का लागि कुल 19 खर्ब 64 अर्ब 11 करोड बजेट विनियोजन गरिएकोमा पुस मसान्तसम्म 6 खर्ब 90 अर्ब 21 करोड 78 लाख खर्च भएको मन्त्रालयको तथ्याङ्क छ। यसैबीच अर्थमन्त्री रामेश्वर खनालले बजेटको आकार नघटेको स्पष्ट पारेका छन्। चालु आर्थिक वर्ष 2082-83 को बजेटको अर्धवार्षिक समीक्षा गर्दै मन्त्री खनालले कुल बजेटको आकार 19 खर्ब 64 अर्ब नै कायम रहेको बताएका छन्। सरकारले चालु आर्थिक वर्षको 6 महिनामा कुल बजेटमध्ये 6 खर्ब 90 अर्ब खर्च गरेको छ। मंगलबार बजेटको अर्धवार्षिक समीक्षा गर्दै अर्थ मन्त्रालयले बजेट खर्च र स्रोत परिचालनबारे जानकारी दिएको हो। अर्थ मन्त्रालयका अनुसार कुल बजेट र खर्च आर्थिक वर्ष 2082-83 का लागि कुल 19 खर्ब 64 अर्ब 11 करोड बजेट विनियोजन गरिएकोमा पुस मसान्तसम्म 6 खर्ब 90 अर्ब 21 करोड 78 लाख खर्च भएको छ।
विनियोजित रकममध्ये चालु खर्च 41.25%, पुँजीगत खर्च 12.12% र वित्तीय व्यवस्थातर्फ 40.15% खर्च भएको छ। गत वर्षसँगको तुलनामा समीक्षा अवधिको समग्र खर्च गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 3.39%ले वृद्धि भएको छ। पुँजीगत खर्च न्यून हुनका कारण योजनाको पूर्व तयारीको अभाव, जग्गा प्राप्ति र वन क्षेत्रको उपयोगमा जटिलता र गत भदौ 23 र 24 को आन्दोलनका कारण भौतिक संरचनामा भएको क्षतिले पुँजीगत खर्च कम हुन गएको अर्थ मन्त्रालयले जानकारी दिएको छ।
सोध्न पाइनँ। कतिपय ठाउँमा चाहिँ वन सम्बन्धी अवरोधको कारणले आयोजनाहरू कार्य सम्पादन हुँदाहुँदै बिचमा रोकिएको अवस्था रहेछ। त्यो जानकारी भइसकेपछि वन नियमावलीमा संशोधन गरेर त्यस्ता अवरोधहरू पुगाउने काम भर्खरै मात्रै भएको छ। त्यो भएको कारणले खास गरी प्रसारण लाइन सम्बन्धी आयोजनाहरू, वन सम्बन्धी आयोजना, के अरे प्रसारण लाइन सम्बन्धी आयोजनाहरू र सडक सम्बन्धी आयोजनाहरूको काममा चाहिँ अब बाँकी अवधिमा तीव्रता आउँला।
अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षमा बजेट स्थगन गरिएको छ। पूर्व तयारी नभएका र अनुत्पादक साना आयोजनाहरूमा विनियोजित 1 खर्ब 19 अर्ब 53 करोड 65 लाख बजेट मन्त्री परिषदको निर्णय अनुसार स्थगन गरिएको हो, जसमध्ये खरिद प्रक्रिया सुरु भइसकेका र विषयगत मन्त्रालयबाट औचित्य पुष्टि पाइसहित फुकुवाका लागि अनुरोध भएको आधारमा 42 अर्ब 28 करोड 34 लाख फुकुवा गरिएको अर्थमन्त्री रामेश्वर खनालले जानकारी दिए। अर्थ मन्त्रालयका अनुसार राजस्व परिचालनको लक्ष्यमा चालु आर्थिक वर्षमा कुल 14 खर्ब 80 अर्ब राजस्व परिचालन गर्ने लक्ष्य राखिएको छ, जसमा संघीय सरकारको हिस्सा 13 खर्ब 15 अर्ब रहने अनुमान छ। राजस्व संकलनतर्फ पुस मसान्तसम्मको 7 खर्ब 11 अर्ब 20 करोड 78 लाखको लक्ष्यको तुलनामा विविध प्राप्ति समेत गरी 5 खर्ब 5 अर्ब 40 करोड 72 लाख संकलन भएको छ। समीक्षा अवधिको राजस्व संकलन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 2.47%ले बढिरहेको छ। अर्थ मन्त्रालयका अनुसार आन्तरिक ऋण परिचालनतर्फ वार्षिक 3 खर्ब 62 अर्ब आन्तरिक ऋण परिचालन गर्ने लक्ष्य रहेकोमा पुस मसान्तसम्म 1 खर्ब 77 अर्ब 66 करोड 69 लाख प्राप्त भएको छ। सार्वजनिक ऋण भुक्तानीतर्फ ऋणको सावा ब्याज भुक्तानीका लागि विनियोजित बजेटमध्ये पुस मसान्तसम्म 1 खर्ब 87 अर्ब 12 करोड 66 लाख भुक्तानी भइसकेको छ। वैदेशिक सहायता प्रतिबद्धतातर्फ समीक्षा अवधिमा कुल रु 65 अर्ब 39 करोड बराबरको विकास सहायता प्रतिबद्धता प्राप्त भएको छ, जसमा 29.44% अनुदान र 70.56% ऋण आएको छ। अर्थ मन्त्रालयले पुनः प्राथमिकीकरण र मितव्ययितामा जोड दिएको बताइएको छ। आन्दोलनबाट सिर्जित भौतिक संरचनाको पुनर्निर्माण र अनिवार्य दायित्वलाई प्राथमिकतामा राखी अनुत्पादक खर्च कटौती र बैठक भत्ता जस्ता खर्चमा रोक लगाउने नीति लिएको अर्थमन्त्री खनालले जानकारी दिए। परराष्ट्र मन्त्री बालनन्द शर्माले नेपाल र कतार बीचको सहकार्यलाई दिगो, दीर्घकालीन र पारस्परिक रूपमा लाभदायक बनाउँदै अघि बढ्नुपर्नेमा जोड दिएका छन्। मंगलबार मन्त्री शर्मासँग Qatar Chamber of Commerce and इन्डस्ट्रिजका board सदस्य मोहद अहमद एमए अलोबैदेलीको नेतृत्वको प्रतिनिधि मण्डलले गरेको भेटवार्तामा उनले यस्तो बताएका हुन्। आजको विश्व परिवेशमा एक्लै अघि बढेर लक्ष्य हासिल गर्न कठिन हुने उल्लेख गर्दै आपसी सहकार्य अपरिहार्य रहेको उनको भनाइ छ। निजी क्षेत्र आधुनिक अर्थतन्त्रको मुख्य इन्जिन भएको बताउँदै मन्त्री शर्माले कतारी निजी क्षेत्रका प्रतिनिधिहरूलाई नेपालमा लगानीको लागि पनि आग्रह गरे।
Is the main engine of economy of modern times. So if we do not let it run properly, the country would be lopsided. So therefore, I'm with what you have said. I sincerely request you to engage in a spade work so that each activities we undertake, It rests on the solid ground. It doesn't shake afterwards. Yes. So that is very important. I think we don't have a luxury of dismantling it and then creating another one.
Qatar Chamber of Commerce and इन्डस्ट्रिजका board सदस्य मोहम्मद अहमद एमए अलोबैदेलीले नेपाल कतार सहकार्यलाई सार्वजनिक निजी साझेदारी PPP model मार्फत अघि बढाउन सकिने बताए। उनले अन्तर्राष्ट्रिय बजारमा कतारको अनुभव, रणनीति, विश्व साझेदारहरू र उपलब्ध अवसरहरूलाई गहिरो रूपमा बुझेर सहकार्यलाई व्यवहारमा उतार्नुपर्ने आवश्यकता औल्याए। नेपाल उद्योग वाणिज्य महासंघको निमन्त्रणामा नेपाल भ्रमणमा आएको कतारी प्रतिनिधि मण्डलले मंगलबार नै अर्थमन्त्री रामेश्वर खनाल र नेपाल राष्ट्र बैंकका गभर्नर प्रवक्ता डाक्टर विश्वनाथ पौडेलसँग पनि भेटवार्ता गरेको छ। भेटवार्तामा नेपालमा वैदेशिक लगानीका लागि विद्यमान कानुनी व्यवस्था, बैंकिङ प्रणाली तथा लगानी सम्भावनाका विषयमा छलफल भएको थियो। सो अवसरमा कतारी प्रतिनिधि मण्डलले नेपालमा स्थिर नीति, स्पष्ट कानुनी संरचना र बैंकिङ सहजीकरण भएमा कतारी लगानीकर्ताहरू दीर्घकालीन लगानीका लागि तयार रहेको बताएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय नौसेनाका पूर्व महानिर्देशक सञ्जय जसजीत सिंहले भारतीय सेनामा रोकिएको गोर्खा भर्ती प्रक्रिया अस्थायी भएको भन्दै नेपालले निर्णय लिने बित्तिकै यो पुनः सुचारू हुने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले नेपाल भारत सम्बन्धलाई शताब्दीौंको निरन्तरताका रूपमा व्याख्या गर्दै गोर्खा सैनिकबारे हाल देखिएका असमझदारीहरू छिट्टै हल हुने बताएका हुन्। उनले दुई देशबीचको सम्बन्धलाई दशक वा वर्षमा नभई शताब्दीौंको साझा इतिहास र सभ्यताका आधारमा मूल्याङ्कन गर्दै आपसी सहयोग र समन्वयका साथ अघि बढ्नुपर्ने धारणा राखे। अग्रवीर योजनालाई सेटब्याक नभई युवाहरूका लागि अवसरका रूपमा व्याख्या गर्दै नेपालको चासो सम्बोधन भएपछि भर्ती प्रक्रिया सुचारू हुने र गोर्खाहरू भारतीय सेनाको अभिन्न अङ्ग बनिरहेको उनको दावी छ।
To be again looked back, as I said, let's look from far to appreciate the near. Color service was non-pensionable, always, historically, in India, as well as most other countries where it remains that way today. It has always been short tenures, high-intensity training, capitalize on the youth and their energy, build up their character and discipline, give them a broader perspective, and they come back and feed into society as more enabled with a certain amount of money in their pocket, better for their experience, and the government harnesses.
Nepal भूपरिवेष्टित राष्ट्र भए पनि भारतसँगको कनेक्टिभिटीका कारण व्यावहारिक रूपमा एक सामुद्रिक राष्ट्र नै भएको सिंहको भनाइ छ। उनले भारतको 6% तेल समुद्रबाट आउने र नेपालमा आउने इन्धन पनि त्यहीँबाट आपूर्ति हुने हुँदा समुद्री सुरक्षाले नेपाललाई प्रत्यक्ष असर गर्ने उल्लेख गरे। सागरमाला परियोजना मार्फत बन्दरगाह कनेक्टिभिटीमा सुधार भएको र यसले नेपालको सामान ढुवानीको समय घटाएर व्यापारमा सहजीकरण गरेको उनको दावी छ। अब खेलकुद समाचार। आईसीसी T20 विश्वकपमा नेदरल्यान्डले शानदार जित निकालेको छ। मंगलबार भारतको नयाँ दिल्लीस्थित अरुण जेटली रंगशाला सम्पन्न खेलमा नामिबियालाई 7 विकेटले हराउँदै नेदरल्यान्डले शानदार जित निकालेको हो। नामिबियाले प्रस्तुत गरेको 157 रनको लक्ष्य नेदरल्यान्डले 18 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। नेदरल्यान्डको जितमा बास डे लिडेले सर्वाधिक 72 रन बनाए। नामिबियाका बर्नार्ड स्कोल्ज, रुबेन ट्रम्पलेमन र जान निकोल लेफ्टी इटोनले समान 1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङमा आएको नामिबियाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 156 रनको योगफल खडा गरेको थियो। नामिबियाका जान निकोल लोफ्टी इटोनले सर्वाधिक 42 रन बनाए। नेदरल्यान्डका लोगन भान विक र बास डे लिडेले समान 2 विकेट लिए। यस्तै अन्तिममा प्रमुख समाचार पुनः एकपटक। रामेछापमा बस दुर्घटना हुँदा ज्यान गुमाएका 12 जना मध्ये 10 जनाको सनाखत, 8 जना घाइतेको उपचार जारी। नेकपाको प्रतिबद्धता पत्र सार्वजनिक, 10% आर्थिक वृद्धि, प्रतिवर्ष 5 लाख रोजगारी, प्रत्यक्ष निर्वाचित कार्यकारी लगायतका आश्वासन। फागुन 3 गतेभित्र घोषणापत्र सार्वजनिक गरी पेश गर्न निर्वाचन आयोगको निर्देशन। चुनाव प्रचार प्रसारको अवधि 4 देखि 18 गतेसम्म। भ्रष्टाचार नियन्त्रणमा नेपालको अवस्था नसुध्रेको ट्रान्सपेरेन्सी इन्टरनेसनलको तथ्याङ्क। दक्षिण एसियामा भुटान बाहेक सबै कमजोर। र 6 महिनामा 6 खर्ब 90 अर्ब बजेट खर्च, अनुत्पादक आयोजनाको 1 खर्ब 19 अर्ब कटौती। बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।